नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीले ह्याट्रिक गरे। लगातार तेस्रो कार्यकाल पार्टी अध्यक्षमा निर्वाचित हुँदै ओलीले ह्याट्रिक गरेका हुन्। अध्यक्ष पदमा तत्कालीन महासचिव माधव कुमार नेपाललाई झिनो मतले पराजित गरेसँगै उनी 2071 साउन यता निरन्तर पार्टीको अध्यक्षको जिम्मेवारीमा छन्। 2065मा बुटवलमा आयोजित आठौं महाधिवेशनमा भने ओली झलनाथ खनालसँग पराजित भएका थिए। भ्रिकुटी मण्डपमा बिहिबार सम्पन्न 11औं महाधिवेशनको अन्तिम मत परिणाम सार्वजनिक हुँदा ओली 1663 मत अर्थात् 2/3 मतसहित निर्वाचित भए। उनका एक मात्र प्रतिस्पर्धी ईश्वर पोखरेलले जम्मा 564 मत प्राप्त गरे। ओलीसँगै 19 सदस्यीय पदाधिकारीमा 17 जना उनकै प्यानलका निर्वाचित भएका छन्। चुनाव त केपी ओलीले जिते, तर एमालेभित्र निरङ्कुशता, व्यक्तिवाद, डर, त्रास र स्वेच्छाचारितालाई चुनौती दिँदै लोकतन्त्रले भने जितेको हो। अस्ति भर्खरको महाधिवेशन जसलाई याद छ उसले यो उज्यालो परिवर्तन सजिलै अनुभव गर्न सक्छ। हिजो यति एउटा चुनावका लागि आवाज उठाउँदा पार्टीको दुश्मन बनिन्थ्यो। भीम रावल एक्लै मात्र परेका थिएनन्, हास्यको पात्र बनाइएका थिए। उनले हारे पनि चुनाव त लड्न पाऊँ भन्दै गिडगिडाएको चित्र र ओलीले गोजीबाट पदाधिकारीको नाम उच्चारण गरेको दृश्यले लोकतन्त्रलाई गिज्याएका थिए। अन्तिममा चुनाव त भयो, तर हात उठाउने खालको बोल्न मन नै नलागेको त होइन होला, तर सबै मूर्ति जस्तो अवाक थिए। त्यसयता नेतृत्व विरुद्ध बोल्नु भीम रावल बन्नु हो भन्ने त्रासले धेरै ओठ बन्द गर्यो। पार्टीको विधानले ओलीलाई फेरि अध्यक्ष बन्न रोकेपछि विधान अधिवेशन बोलाएर विधान नै चेन्ज गरियो। अहिले पनि फेरि आफूलाई अप्ठ्यारो परेपछि हिजो भर्खर फेरेको विधान आज फेरि फेरियो। नीति, मूल्य, मान्यता र विधानलाई व्यक्तिगत स्वार्थका लागि फुटबल जस्तो बनाउने यो स्तरको व्यक्ति सर्वोच्चतावाद अब नचल्न पनि सक्छ। आज ईश्वर पोखरेलले उपाध्यक्षको सजिलो र सायद अन्तिम पद दाउमा लगाएर भए पनि पार्टीलाई अलिकति लिगमा ल्याउने काम चाहिँ गरे। यो महाधिवेशनको घोषणा हुँदै गर्दा ओलीले महाधिवेशनमा मैले मात्र बोल्छु, त्यसपछि सकिन्छ, अन्य कुनै छलफल र बहस हुँदैन भनेर खुल्लम खुल्ला बोलेको याद सबैलाई होला। लोकतन्त्रमा त्यस्तो महाधिवेशन एउटा भद्दा मजाक नै हुन्थ्यो। तर 11औं महाधिवेशनमा खुल्लम खुल्ला प्यानल बने। नेतृत्वको सामर्थ्य र कमजोरीबारे मान्छे खुलेरै बोले। हिजो आफू विरुद्ध बोल्नेको अनुहार नै हेर्न नचाहने ओली हिजो ईश्वर पोखरेल सँगसँगै भोट माग्न हिँडेको दृश्य एमालेका कार्यकर्ताका लागि पनि निकै सुन्दर छ। पदाधिकारीमा महिला र पिछडिएकाहरूको उपस्थिति दयनीय भए पनि केन्द्रीय सदस्यमा दुवै प्यानलले अभूतपूर्व रूपले युवाहरूलाई ठाउँ दिए। यसपालि सबै ओलीकै लिस्टबाट मात्रै छानिएनन्। पार्टीमा फरकदार विचार र अन्तर सङ्घर्षको संस्थागत प्रतिनिधित्व भने अवश्य हुनेछ। जे होस्, आंशिक नै सही, देशको ठुलो दलभित्र लोकतन्त्रको विजय हुनु हाम्रो लोकतन्त्रकै विजय पनि हो। केपी ओलीलाई चुनौती दिएको भनेर होइन, एउटा ठुलो राष्ट्रिय दलमा लोकतन्त्रलाई सास फेर्ने अवसर दिएकोमा ईश्वर पोखरेल टिमलाई धन्यवाद दिनैपर्छ। पत्रकार नारायण गाउँलेको आर्टिकलमा आधारित भिडियो सामग्री।